प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ। यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ।
यस प्रकारको दम्म र इगोले सुशासन कायम हुँदैन।
एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भागेको छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइराला नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुर्याउन सकेन। रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने, नेताको चाकरी गर्नुहुन्छ प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बादमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको।
प्रधानमन्त्रीज्यू रातारात चोर बाटोबाट कानुन संशोधन गरेर मिडिया र अभिव्यक्ति स्वतन्त्रता बन्धकी बनाएर बलियो हुन्छ त लोकतन्त्र?
मान्य सदस्य, समय।
यो वा त्यो रूपमा कब्जा गरेको जग्गालाई वैध बनाउन प्लटिङ गरेर बेच्ने दलालहरूको स्वार्थमा काम गर्दै हुनुहुन्छ। सभामुख महोदय, पासपोर्ट छपाई जस्तो संवेदनशील ठेक्कामा मिलोमटोमा भागबन्दा गरिएको कुरा सार्वजनिक भएको छ। खासमा तपाईँहरूको नियत नै गलत छ। तपाईँहरूलाई दलित, भूमिहीन, सुकुम्बासी, आरक्षित पीडितहरूको आँसुले पोल्दैन, किनभने तपाईँहरूको चस्माले मात्र दलाल र बिचौलियाहरू देख्छ। तपाईँहरू बिचौलिया र जग्गा दलालहरू, रियल इस्टेट माफियाहरूको पक्षमा भूमि विधेयकलाई जबरजस्ती अघि बढाउँदै हुनुहुन्छ। सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन?
यो देशमा विसङ्गति विकृतिको चाङ त पहिलेदेखि थियो। यो दुई तिहाईको सरकार भन्ने नाउँमा, दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित परेको पर्छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश बनिन्छ। कसरी लुटिएको देश बनिन्छ भने डाक्टरको पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ, प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बादमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्तै नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। त्यस कारणले अहिले डाक्टरलाई के भएछ भने म वास्तवमा डाक्टर बनेको मेरो नाउँको अगाडि पनि डाक्टर छ। भर्खर साहुजीले भन्नुभयो डाक्टर अमरेश सिंह, मैले 5 वर्ष 6 वर्ष हुँदाखेरि म अलि बिरामी हुँदाखेरि मेरो बुवाले एउटा डाक्टर त्यहाँ लगाएको थियो। डाक्टर देखेँ कि एकदम चिल्लो अनुहार पनि थियो, गाडी पनि थियो इन्डियातिर। त्यतातिर त्यो बेला हाम्रो गाउँतिर डाक्टर थिएन, इन्डियाको एउटा सहरमा डाक्टर त्यहाँ लगाएको थियो। म डाक्टरको गाडी र चिल्लो अनुहार देखेर मैले पनि म आफ्नो नाउँको अगाडि पनि डाक्टर लगाउँछु। संजोगले मैले बायोलोजी पढिनँ, यता फिजिकल ग्रुप भएको कारणले म पछि पिएचडी गरेर डाक्टर बनेँ, जो सिटामोल पनि लेख्न सक्दैन। तर आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने। म हिजो छारी अस्ति वीरगन्जमा थिएँ, एउटा हार्ट अट्याक भएर वीरगन्जको कैदी मरेको थियो, त्यो नारायणी हस्पिटललाई त्यहीँ तोडफोड गरेर जाने। र यो नेता दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन।
काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने, त्यसको पछाडि कति ब्रिफकेस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमल निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि शेरबहादुरलाई खुट्टा ढोक्यो भने तिमीलाई ज्वाइँ भन्छ, तिमी भन्छ भिसी। जनकपुर जाँदाखेरि त्यो रोहित यादवबाट विमल निधि र मान्य महेन्द्र कुमार राई कृष्ण यादवले खुट्टा ढोक्न लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुऱ्याउन सकेन, रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमल निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन, त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यस कारण डाक्टरलाई संरक्षित गरियोस्, डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षीय सभापतिको उपचार सिङ्गापुरमा हुन्छ, उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनेट बढी भइसक्यो, अब आफ्नो भनाइ छुट्याउनुहोस्।
डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु, डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।
प्रधानमन्त्रीज्यू रातारात चोर बाटोबाट कानुन संशोधन गरेर मिडिया र अभिव्यक्ति स्वतन्त्रता बन्धकी बनाएर बलियो हुन्छ त लोकतन्त्र?
मान्य सदस्य, समय सक्यो।
मैले यस प्रकारको दम्भ र इगोले सुशासन कायम हुँदैन। यो वा त्यो रूपमा कब्जा गरेको जग्गालाई वैध बनाउन प्लटिङ गरेर बेच्ने दलालहरूको स्वार्थमा काम गर्दै हुनुहुन्छ। सभामुख महोदय, पासपोर्ट छपाई जस्तो संवेदनशील ठेक्कामा मिलोमटोमा भागबन्दा गरिएको कुरा सार्वजनिक भएको छ। खासमा तपाईँहरूको नियत नै गलत छ। तपाईँहरूलाई दलित, भूमिहीन, सुकुम्बासी, आरक्षित पीडितहरूको आँसुले पोल्दैन, किनभने तपाईँहरूको चस्माले मात्र दलाल र बिचौलियाहरू देख्छ। तपाईँहरू बिचौलिया र जग्गा दलालहरू, रियल इस्टेट माफियाहरूको पक्षमा भूमि विधेयकलाई जबरजस्ती अघि बढाउँदै हुनुहुन्छ। सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन? रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन। 10 वर्षमा 10,000 मेगावाट भारतलाई बिक्री गर्ने सम्झौता गरेका कारण अहिलेको बिक्री गर्ने हैसियतमा पुगेको हो। यो वर्तमान सरकारको उपलब्धि होइन। तपाईँले त त्यो अवस्था ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने मध्येको एक पात्र कुलमान घिसिङलाई बर्खास्त गरेर ठुलो सफलता पाइसक्नुभयो। म सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, 8.5 अर्बभन्दा बढीको बकौटा भएका उद्योगहरूबाट के कति रकम यो गत वर्ष असुल्नुभयो? यो चाहिँ डाटा किन यहाँ तपाईँको भाषणमा यहाँ चाहिँ समावेश भएन र यो जवाफ दिन यहाँ तयार हुनु भएन? सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन? रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन। मिटर ब्याज पीडितहरूका लागि प्रचण्ड सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया किन रोकियो? सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले किर्तिपुर स्थित रङ्गशालाको चर्चा गर्नुभयो। अस्ति त तपाईँले प्रतिपक्षी दलका नेताको सम्बोधन नसकिँदै फेसबुक मार्फत रङ्गशाला बनिसकेको हेर्न जान भन्दै जुवारी खेल्नु भएको थियो, तर वैशाख 25 गते म्याद सकिएर तेस्रो पटक म्याद थप हुँदा समेत खै रङ्गशाला काम सम्पन्न भएको? सिंहदरबारभित्रै निर्माणाधीन संसद भवनको स्थिति के छ? किन यो विवरण यहाँ प्रस्तुत भएन? किसानहरूले समयमा मल खाद पाएका छैनन्। आजै मात्रै कृषि मन्त्रीजीले यहाँ केही जानकारी दिने कोसिस गर्नुभयो।
गत वर्षको बजेटमा मैले स्वयं प्रस्तुत गरेको बजेटमा 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरेको थिएँ। त्यसको चाहिँ पुरै बजेट पनि खर्च भएको छैन। आयात गरिएको मल पनि किसानका खेतमा पुगेका छैनन्। सायद यो कुरा चाहिँ प्रतिपक्षी दलले उठाइराख्दा, प्रतिपक्षी दलका मान्यहरूले कुरा गर्दा सामान्य आलोचनाको रूपमा या नकारात्मक रूपमा लिन सक्नुहुन्छ सम्मानित प्रधानमन्त्रीले। तर सत्ता पक्षका सांसदजीहरूले नै लगातार जसो प्रतिपक्ष मात्रै होइन सबै जसो मान्यजीले दिनदिनै जसो संसदमा यो कुरा उठाइराख्दा धेरै पटक मल नपाएका किसानका वेदना सुनाउँदा सरकार किन सुन्न तयार छैन? सभामुख महोदय, प्रतिपक्षप्रति प्रतिशोध बदलाको भावना र दलहरूमा तोडफोड गराउन प्रयोग गरिरहनु भएको दुई तिहाईको शक्ति किसानलाई मल उपलब्ध गराउन खर्च गर्न कसले रोकेको छ? प्रचण्ड नेतृत्वको सरकारले 5 लाख दलित भूमिहीन सुकुम्बासीलाई जग्गाको स्वामित्व दिने गरी ल्याएको कार्यक्रम गत वर्षको बजेट र कार्यक्रम कार्यान्वयन नहुँदा लाखौँ भूमिहीन सुकुम्बासी पीडामा बाँचिरहेका छन्। प्रधानमन्त्रीज्यू, गत वर्ष कतिजनाले पाए जग्गा धनी प्रमाणपत्र? तपाईँको प्रस्तुतिमा प्रगति किन उल्लेख भएन? खासमा तपाईँहरूको नियत नै गलत छ। तपाईँहरूलाई दलित, भूमिहीन, सुकुम्बासी, आरक्षित पीडितहरूको आँसुले पोल्दैन, किनभने तपाईँहरूको चस्माले मात्र दलाल र बिचौलियाहरू देख्छ। तपाईँहरू बिचौलिया र जग्गा दलालहरू, रियल इस्टेट माफियाहरूको पक्षमा भूमि विधेयकलाई जबरजस्ती अघि बढाउँदै हुनुहुन्छ। तपाईँहरूको नियत भूमिहीन, आरक्षित पीडित सुकुम्बासीलाई जग्गा दिने छैन, बरु सरकारी जग्गालाई यो वा त्यो रूपमा कब्जा गरेको जग्गालाई वैध बनाउन प्लटिङ गरेर बेच्ने दलालहरूको स्वार्थमा काम गर्दै हुनुहुन्छ। सभामुख महोदय, पासपोर्ट छपाई जस्तो संवेदनशील ठेक्कामा मिलोमटोमा भागबन्दा गरिएको कुरा सार्वजनिक भएको छ। पासपोर्ट छपाईका ठेक्का दुई प्याकेजमा बाँडफाँड गरी प्रधानमन्त्री र काङ्ग्रेस सभापति निकट विवादास्पद व्यापारीलाई सुम्पिने काम भएको छ। ग्रे लिस्टमा देश छ। अघिल्लो सरकारले बनाएका योजना कार्यक्रमहरू कार्यान्वयन भएन। यसबाट के सरकार देशलाई बाहिर निकाल्ने तपाईँसँग कुन के योजना छ? तपाईँले विदेश जाने लर्को भएको यसलाई रोक्न काङ्ग्रेस एमाले मिलेको भन्दै यही संसदमा भन्नुभएको थियो। सरकारले साँच्चीकै राम्रो काम गरेको भए अघिल्लो वर्षभन्दा किन बढी विदेश जाने? अनि विदेश जाने बढ्ने तर त्यो अनुपातमा किन रेमिटेन्स भित्रिएको छैन? यसमा कतै पैसा हुन्ने र अवैध कारोबारबाट ओसार पसार भइराखेको त छैन? यस प्रकारका सङ्गठित अपराधमा सरकार या सरकारका नजिकका मान्छेहरूको मिलोमतो त छैन? सभामुख महोदय, अमेरिकी सरकारको पछिल्लो मानव अधिकार प्रतिवेदन 2024 ले नेपालमा गैर न्यायिक हत्या, यातना, मानव तस्करी, अमानवीय तथा अपमानजनक व्यवहार, अभिव्यक्ति र मिडिया स्वतन्त्रतामाथि हमलाका साथै पत्रकारहरू विरुद्ध हिंसा, धम्की र स्वेच्छाचारी गिरफ्तारी बढेको देखाएको छ। तर प्रधानमन्त्री भने आफूले जेल नेल सहेको भन्दै सबैभन्दा धेरै लोकतन्त्रको पहरेदार भन्नुहुन्छ। तर प्रधानमन्त्रीज्यू रातारात चोर बाटोबाट कानुन संशोधन गरेर मिडिया र अभिव्यक्ति स्वतन्त्रता बन्दकी बनाएर बलियो हुन्छ त लोकतन्त्र?
मान्य सदस्य, समय सकियो।
मैले अन्तिममा सभामुख महोदय, यस प्रकारको दम्भ र इगोले सुशासन कायम हुँदैन। सभामुख महोदय, जनतामा छाएको निराशा कम हुँदैन। आत्मरतिमा जति रमाए पनि सामाजिक आलोचनाको स्रोत नै सरकारका काम कारबाही बनेका छन्। त्यसैले म फेरि पनि सरकारलाई उपलब्धिहरू गुम्ने र लोकतन्त्र खतरामा पर्ने मुख्य कारण नबन्न म हार्दिक अनुरोध गर्दछु।